नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल। आज मैले 3.5 तले घर लिएर आएको छु। काठमाडौँ जोरपाटी माकालबारीमा रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने 4 आनामा बनेको 12 बाई 12 पिल्लर प्रयोग गरेर बनेको घर रहेको छ। यो घरमा जम्मा यहाँहरूले 14वटा रुम पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको घर रहेको छ। मुनिको दुई फ्ल्याट अलरेडी भाडामा दिइसकेको छ भने माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यहाँहरूले राम्रो डिजाइनमा बनेको यहाँहरूले मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने प्लस लिभिङ रुम पनि ठुलो खालको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू राम्रो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यहाँहरूले यो साइडपट्टि एउटा सटर पाउन सक्नुहुनेछ भने 12 बाई 12 पिलर प्रयोग गरेर बनेको घर रहेको छ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। म हजुरहरूलाई यो घरको रुमहरूको दृश्य पनि देखाउनेछु। आउनुहोस् भित्र हेरौँ। यो गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यहाँहरूले एउटा गाडी यो साइडमा पार्क गर्न सक्नुहुनेछ। यो साइडमा यहाँहरूले बाइकहरू पार्क गर्न सक्नुहुनेछ भने यो साइडमा चाहिँ एउटा सटर राखेको पाउन सक्नुहुनेछ। जम्मा यहाँहरूले यो घरमा 14वटा रुम पाउन सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट भाडामा दिएको कारण तपाईँहरूलाई देखाइन सिधै माथि देखाउनेछु। आउनुहोस्। राम्रो खालको मार्बलहरू प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। मुनिको ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर अलरेडी भाडामा दिइसकेको छ। यो बाहिरपट्टि पेसेस रहेको छ। यो आउनुहोस्, अब म तपाईँहरूलाई सिधै माथि देखाउनेछु। यो घरबेटी बस्ने फ्लोरमा चाहिँ यहाँलाई सेफ्टीको लागि यहाँहरूले स्टिल गेट राखेको पाउन सक्नुहुनेछ। 4 आनामा बनेको 3.5 तले 12 बाई 12 पिलर भएको घर रहेको छ। यो बाहिरपट्टि पेसेस रहेको छ भने आउनुहोस्, अब म तपाईँलाई यो घरको भित्रको रुमको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम फराकिलो पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो यहाँहरूले यो लिभिङ रुम पाउन सक्नुहुनेछ। यो लिभिङ रुमबाट बाहिरपट्टि बार्तलीमा निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको कलरहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने दुईटा बेड राखेर यो साइडमा यहाँहरूले एउटा दरवाजा राखेको पाउन सक्नुहुनेछ भने झ्यालमा सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। कलरमा भने एक साइडमा पिङ्क कलर, कन्ट्रास्ट डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पूर्वी उत्तर साइडपट्टिको रहेको छ भने यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो साइडमा एउटा बेड, यो साइडमा यहाँहरूले एउटा दराज, त्यही र्याकहरू राखेर पनि निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने कलरमा एक साइडमा पिङ्क कलर, एक साइडमा लाइट ग्रे कलर लगाएर बनेको पाउन सक्नुहुनेछ। कन्ट्रास्ट डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी माकालबारीतिर यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने सामानहरू राख्नको लागि माथि यहाँहरूले र्याकहरू वाटरप्रुफ काठ प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर बनेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले फ्रिज राख्ने यो स्पेस पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले डाइनिङ टेबलहरू राखेको पाउन सक्नुहुनेछ। यो किचन रुम तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम निकै नै फराकिलो यहाँले पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू बुट्टा भएको युज गरेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गर्नु भएको छ। कम्फोर्ट फिट गरेर बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नु होला। यदि तपाईँहरू यस्तै राम्रो बलियो खालको घरको खोजीमा हुनुहुन्छ भने दुईतिर ओपन भएको एउटा सटर भएको घर रहेको छ यो। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। आउनुहोस् माथि हेरौँ। भर्याङमा तलदेखि माथिसम्म नै राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। माथि छतमा यहाँले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यो कौसी यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुन्छ भने यो साइडमा यहाँहरूले ठुलो खालको दराज राखेको पाउन सक्नुहुन्छ। यो साइडमा यहाँहरूले एउटा पलङ राखेर योपट्टि साइडमा पनि यहाँहरूले दराजहरू राखेर निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। माथि साइडमा कन्ट्रास्ट डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा चाहिँ उहाँहरूले छेसुम रुम पूजा कोठा बनाउनु भएको छ भने राम्रो खालको कन्ट्रास्ट डिजाइनहरू लगाएर बनेको पाउन सक्नुहुनेछ। कलरमा एक साइडमा 3D painting गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा पनि यहाँहरूले वालपेपर लगाएको पाउन सक्नुहुनेछ। राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। मुनिको जस्तै सेम साइज रहेको छ भने कम्फर्ट फिट गरेर पाउन सक्नुहुनेछ। धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो घरमा जम्मा यहाँहरूले 14वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको दुई फ्ल्याट अलरेडी भाडामा लगाइसकेको छ भने माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। आउनुहोस्। माथि छतमा जानको लागि यहाँले घुम्ने खालको फलामको भरेको पाउन सक्नुहुनेछ भने माथि छतमा यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की प्लस सोलर प्यानल पनि पाउन सक्नुहुनेछ। चम्म ठाउँमा हाइटमा राम्रो डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी माकालबारी पुल नजिकै रहेको छ। 4 आनामा बनेको 12 बाई 12 पिल्लर प्रयोग गरेर 3.5 तले घर रहेको छ भने यो घरमा यहाँहरूले एउटा सटर पाउन सक्नुहुनेछ, 14वटा रुम पाउन सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुन्छ भने खानेपानी, बिजुली बत्ती ढल्नेका साथ सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। ठुलो खालको लिभिङ रुम, फल सिलिङ लगाएर राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने एउटा मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 55 लाख बताउनु भएको छ। यहाँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।